धन्यवाद ज्ञापन संयुक्त निर्वाचन परिचालन कमिटिले आयोजना गरेको धन्यवाद ज्ञापन तथा चियापान कार्यक्रममा उपस्थित यस क्षेत्रका काठमाडौँ क्षेत्र नम्बर 5 का विजेता सूर्य ध्वजावाहक वाम गठबन्धनका साझा उम्मेद्वार नेकपा एमालेका महासचिव ईश्वर पोखरेल र हाम्रा सामु उपस्थित हुनुभएका नेकपा माओवादी केन्द्रका केन्द्रीय अध्यक्ष र चितवन क्षेत्र नम्बर 3 बाट निर्वाचित सांसद र पार्टी एकता संयोजन समितिका प्रमुख नेता कमरेड पुष्पकमल दाहाल प्रचण्ड, त्यसै गरी नेकपा एमालेका वरिष्ठ नेता तथा पूर्व प्रधानमन्त्री इलाम क्षेत्र नम्बर 1 बाट निर्वाचित सांसद कमरेड झलनाथ खनाल लगायत मञ्चमा आसीन सबै नेता साथीहरू र सँगसँगै काठमाडौँ क्षेत्र नम्बर 5 अन्तर्गत प्रदेश सभा नम्बर 1 बाट निर्वाचित एकवटा नारायण सिलवाल र दुईवटा निर्वाचित दीपक निरौला लगायत सबै आदरणीय साथीहरू, यहाँ उपस्थित सबै आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, पत्रकार बन्धुहरू, बुद्धिजीवी साथीहरू, सबै वर्गका आदरणीय जनसमुदायहरू, हामी खुसीको माहौलमा यहाँ भेला भएका छौँ। काठमाडौँको क्षेत्र नम्बर 5 मा मात्र होइन, सिङ्गो देशमा वाम गठबन्धनले अत्यधिक बहुमत हासिल गरेको छ। तपाईहरुलाई थाहा छ, थोरै मत मात्रै फरक पर्यो, नभए वाम गठबन्धनले यसपटक 2/3 बहुमत ल्याउने अवस्था हामीले पुर्याउन सकेका छौँ। त्यसका लागि यो वाम गठबन्धन चुनावी तालमेल र पार्टी एकताको निम्ति पहल गर्ने नेकपा एमाले र नेकपा माओवादी केन्द्रका नेता, सबै नेता साथीहरू, उहाँलाई म विशेष रूपमा धन्यवाद दिन चाहन्छु। हाम्रो सामुमा यहाँहरू निर्वाचित सांसदजीहरू पनि हुनुहुन्छ। रुकुम जिल्लाबाट निर्वाचित हुनुभएका नेकपा माओवादी केन्द्रका सचिवालय सदस्य जनार्दन शर्मा अहिले पनि मन्त्री हुनुहुन्छ। उहाँ प्रभाकर, उहाँको नामै छुटेछ, चित्त नदुखाउनु होला है, नाम छुटेको भए। त्यसो हुनाले वास्तवमा वाम शक्तिले यसपटक आफ्नो क्षमता प्रदर्शन गरेको छ। वाम गठबन्धनले सिटको तालमेल गर्यो, अत्यन्तै गाह्रो कामलाई सम्पन्न पनि गर्यो। दुईटै पार्टीका धेरै आकांक्षी उम्मेदवारहरूमध्ये समायोजन गरेर वाम गठबन्धनले साझा उम्मेदवार चयन गर्यो, तर त्यही कामहरूले गर्न सकेनन्। त्यसो हुनाले चुनावमा हामीले शानदार विजय हासिल गर्यौं। आम जनताको झुकाव, समर्थन, विश्वास वाम गठबन्धनमाथि छ भन्ने कुरालाई यो निर्वाचनले प्रमाणित गरेको छ। अब हाम्रो काँधमा नयाँ जिम्मेवारी आएको छ। अब हामीले दुईटा कामलाई सँगसँगै लानुपर्नेछ। पहिलो, पार्टी एकता गर्नुपर्नेछ नेकपा एमाले र नेकपा माओवादी केन्द्रको बीचमा। त्यसमा पनि कुनै विलम्ब गर्न हुँदैन। पार्टी एकता गरेर नै कम्युनिस्ट आन्दोलनलाई हामी एकीकृत गर्न सक्छौँ। कम्युनिस्ट शक्तिलाई एउटा मुलुकको निर्णायक शक्तिको रूपमा उभ्याउन सक्छौँ। परिवर्तनको संवाहकको रूपमा यसको भूमिकालाई उजागर गर्न सक्छौँ। त्यस हुनाले पार्टी एकता गर्ने कुरालाई हामीले महत्त्वपूर्ण महत्त्व दिएर नै अगाडि बढाउनु पर्ने आवश्यकता छ।
तर सँगसँगै निर्वाचनको परिणामको घोषणा भएको 35 दिनभित्र सरकार गठन गरिसक्नु पर्ने भएको हुनाले हामीले सरकार गठन गर्ने काममा पनि अगाडि बढ्नु पर्नेछ। केन्द्रीय सरकार गठन गर्ने काममा पहल गर्नु छ, प्रदेशहरूका सरकार गठन गर्ने कुरामा पनि निर्णय गर्नु छ, पहल गर्नुपर्नेछ। अहिलेको निर्वाचनको परिणामले 7 मध्ये 6वटा प्रदेशमा एमाले माओवादी सहितको वाम गठबन्धनले बहुमतको सरकार बनाउन गइरहेको छ। त्यसो भएको हुनाले सरकार गठन गर्ने कुरालाई पनि हामीले उत्तिकै महत्त्व दिनुपर्छ। तर सँगसँगै जरुरी कुरा के हो भने हिजो जनताका सामु जुन बाचा हामीले गरेका छौँ, विकासको बाचा, सुशासनको बाचा, राजनीतिक स्थायित्वको बाचा, जनतालाई राष्ट्रलाई समृद्ध बनाउने बाचा, गतिहीनतालाई तोडेर गतिशील प्रशासन प्रदान गर्ने बाचा, योग्यता क्षमता अनुसार व्यक्तिको मूल्याङ्कन गर्ने बाचा, यी बाचाहरूलाई पूरा गर्नका लागि हामीले गम्भीर भएर अगाडि बढ्नुपर्ने हुन्छ। त्यसो हुनाले सिङ्गो देशको विकासको समष्टिगत योजना बनाएर अब छिटोभन्दा छिटो हामीले युवाहरूलाई रोजगारी प्रदान गर्ने कुरामा, सबै क्षेत्रको विकास गर्ने कुरामा हामीले एकजुट भएर अगाडि बढ्नुपर्छ। एमाले माओवादी मात्र होइन, वाम गठबन्धन मात्र होइन, प्रतिपक्षलाई पनि विश्वासमा लिएर, अरू दलहरूलाई पनि साथमा लिएर यो राष्ट्र निर्माणको महान अभियानमा नयाँ युगमा हामी प्रवेश गरिरहेको यो अवस्थामा सबैसँग हातेमालो गर्दै अगाडि बढ्नुपर्छ। यस कार्यका लागि हामी सबै एकजुट भई अगाडि बढौँ। यही मानसिकताका साथ यो देशको पुनर्निर्माण गर्ने काम हामी सबैको साझा दायित्व हो, साझा जिम्मेवारी हो। एमाले माओवादीले गरे भनेर, गर्न थाले भनेर कुनै संकीर्णता राख्नुपर्ने अनि असहयोग गर्नुपर्ने कुनै आवश्यकता छैन हाम्रा प्रतिपक्षी मित्रहरूले। बरु यो राष्ट्रिय महाअभियानमा हातेमालो गर्दै बढ्यो भने देशको स्वाभिमान माथि उठ्नेछ। हामी नेपाली भएकोमा गौरव बोध गर्नेछौँ। यहाँ लोकतन्त्रले अझै जरो गाड्नेछ। सामाजिक न्याय र समानताको जनताले अनुभूति गर्नेछन्। मुख्यतः लोकतन्त्रको लाभ विकास।